अब चाहिँ हामी अब जान्छौँ हामी पावरमा है। र पावर भनेको के हो भन्ने कुरा बुझौँ है। तिमीहरूले बुझेकै हुनुपर्छ अथवा नबुझेको हुनुपर्छ। तिमीहरू कहिलेकाहीँ साथीहरू बिचमा म सुन्छु विद्यार्थीहरू कुरा गर्छन् र के भन्छन्, देखा न त तेरो पावर है, तेरो पावर देखा न त कति रहेछ तेरो पावर हेरौँ न भन्छ नि हो। सो पावर भनेको रेट अफ डुइङ वर्क हो है। पावर भनेको काम गर्न सक्ने क्षमता पर युनिट टाइम है, ठिक छ। सो जस्तै कि एउटै काम है, एउटै काम एकजना विद्यार्थीले एक घण्टामा गर्छ एउटा काम भने अर्को विद्यार्थीले त्यही काम यदि आधा घण्टामा गर्न सक्छ भने त्यो आधा घण्टामा गर्न सक्ने विद्यार्थीको पावर बढी छ भन्ने बुझ्नुपर्छ, ठिक छ। ल, सो पावर भनेको रेट अफ डुइङ वर्क है। सेम काम कसले छिटो गरिराखेको छ, छिटो मात्रै गरेर हुँदैन है, इफेक्टिभ वेले चाहिँ कसले सम्पन्न गर्दैछ, that is called power है, ठिक छ। सो पावर भनेको it is called rate of doing work is called power है, ठिक छ। यो भनेको के रहेछ, रेट अफ डुइङ वर्क है। Rate of doing work equal to के रहेछ त, पावर रहेछ है। ल, सो that is है, that is power भनेको हाम्रो के हुन्छ भन्यो भने यो भनेको वर्क डन है, अनि रेट भनेको अपन टाइम है। Work done per unit time, work done भनेको डब्लु है, पर युनिट टाइम भनेको टी है। डब्लु बाई टी कै फर्मुलालाई के भन्छ, पावर। सो पावर भनेको हुन्छ वर्क डन बाई टाइम है। ल, सो अब यही फर्मुलालाई कसै कसैले यसरी पनि लेखिदिन सक्छ। सो पावर भनेको है, यदि फोर्स र डिस्प्लेसमेन्ट प्यारलल छ भने वर्क डन भनेको त फोर्स इन्टु डिस्प्लेसमेन्ट मात्रै हुन्छ अपन टाइम है, इक्वल्स टु फोर्स इन्टु अब डिस्प्लेसमेन्ट अपन टाइम भनेको त के हुन्छ, भेलोसिटी हुन्छ। त्यसैले कसै कसैले पावर भनेको फोर्स इन्टु भेलोसिटी पनि हुन्छ है भनेर पनि लेख्न सक्छ है। सो पावर भनेको के पनि हुन्छ, फोर्स इन्टु भेलोसिटी पनि हुन्छ है। ल, सो अब पावरको युनिट के हुन्छ भन्यो भने युनिट अफ पावर है, पावरको युनिट हुन्छ डब्लु को युनिट जुल हुन्छ, अपन के भन्छन् टाइमको सेकेन्ड हुन्छ, जुल पर सेकेन्ड हो। यही जुल पर सेकेन्डलाई सर्टकटमा के भन्छ, वाट भन्छ है। के भन्छ, वाट। लेख्ने बेला डब्लु छ लेख्छ है, ठिक छ। डब्लुमा क्यापिटल बनाइदिन्छु है, वाटको डब्लु। ल, सो पावरको युनिट हुन्छ joule per second per watt, right. ल, सो अब त्यस्तै गरी डाइमेन्सन लेख्नु पर्यो भने के गर्ने है, डाइमेन्सनल फर्मुला लेख्नु पर्यो भने के गर्ने, डाइमेन्सन अफ पावर है। पावरको डाइमेन्सन लेख्नु पर्यो भने वर्क भनेको के हुन्छ, वर्क भनेको force into displacement upon time है। फोर्स भनेको mass into acceleration into displacement upon time, अनि मास भनेको के हुन्छ केजी, अनि ए भनेको meter per second square into S भनेको डिस्प्लेसमेन्ट हो है, डिस्प्लेसमेन्ट मिटरमा हुन्छ, अपन टाइम चाहिँ सेकेन्डमै हुन्छ है। भनेपछि कति भयो त, केजी भयो, मिटर दुईटा भयो, अनि अपन सेकेन्ड तिनटा भयो है, ठिक छ। सो मासको केजी, एक्सेलरेसनको meter per second square, S भनेको डिस्प्लेसमेन्टको मिटर अनि टाइमको सेकेन्ड, राइट। ल, सो भनेपछि यसलाई चाहिँ हामीले डाइमेन्सनल फर्मुलामा लेख्नु पर्यो भने मास एउटा, लेन्थ दुईटा, टी माइनस 3 है। सो देयरफोर पावरको डाइमेन्सनल फर्मुला यो हुन्छ है, ठिक छ। त्यसै गरी पावरको अर्को युनिट पनि लेख्न सकिन्छ है। सो पावरको अर्को युनिट हर्स पावर पनि हुन्छ है। सो अर्को युनिट भनेको हर्स पावर हुन्छ है। सो 1 हर्स पावर भनेको 746 वाट हुन्छ है, ठिक छ। So this is another unit of power है। के हो अरे, एनोदर युनिट अफ पावर है। जेनरली ठुल्ठुला इन्जिनहरूको पावर हर्स पावरमा मेजर हुन्छ है, ठिक छ। So another unit of power equal to के हुन्छ त, हर्स पावर है, हर्स पावर, ठिक छ।
घोडाको पावरसँग तुलना गरेर इन्जिनको पावर लेख्छ, त्यसैले हर्स पावर HP लेख्छ, ठिक छ। ल, सो 1 HP equals to हुन्छ 746 वाट है। ल, यो चाहिँ हाम्रो भयो पावर, ठिक छ। ल, यो चाहिँ हाम्रो भयो पावर। अब छ हाम्रो अर्को इनर्जी है, ठिक छ। अर्को के छ हाम्रो इनर्जी, राइट। ल, सो अर्को छ हाम्रो इनर्जी है, ठिक छ। अब इनर्जी भनेको क्यापासिटी अफ डुइङ वर्क है। इनर्जी भनेको के अरे? इनर्जी भनेको क्यापासिटी अफ डुइङ वर्क है, ठिक छ। सो इक्वल टु के हुन्छ? इनर्जी, ठिक छ। काम गर्न सक्ने क्षमता नै के हो? इनर्जी हो। Capacity of doing work is called energy. र अब इनर्जी यहाँ दुई किसिमको हुन्छ हेर है। एउटा इनर्जी के छ भनेपछि एउटा इनर्जी हो हाम्रो काइनेटिक इनर्जी, अर्को एउटा के हो? Kinetic energy. So जसलाई हामी सर्टकटमा K dot E kinetic energy लेख्छौँ है। र काइनेटिक इनर्जी के को कारणले हुन्छ भनेपछि kinetic energy is possessed due to motion है। के लेख्न सकिन्छ? The energy है, the energy possessed है, the energy possessed by an object है, possessed by a body due to its motion है, ड्यु टु इट्स मोसन। ल, सो मोसनको कारणले कुनै अब्जेक्टले पोजेस गरेको इनर्जी नै के हो? काइनेटिक इनर्जी हो है। र काइनेटिक इनर्जीको फर्मुला के हुन्छ भनेपछि 1/2 mv square है। के हुन्छ फर्मुला है? काइनेटिक इनर्जीको फर्मुला हुन्छ हाम्रो 1/2 mv square हुन्छ है, ठिक छ। ल, सो अब यो काइनेटिक इनर्जीको फर्मुला 1/2 mv square कसरी आउँछ भन्यो भने यो पनि एउटा वर्क डन भएर है। जस्तै कि तिमीहरूले म चाहिँ यहाँ काइनेटिक इनर्जी भनेको 1/2 mv square कसरी हुन्छ भनेर देखाइदिन सक्छु। जस्तै कि मानौ कि एउटा हरिजेन्टल सर्फेस छ, रोड छ है। ल, अनि यहाँ एउटा अब्जेक्ट छ हो। ल, यसको मास m छ, ठिक छ, यसको मास m छ। यसको इनिसियल भेलोसिटी मानौ कि कति थियो? यु थियो है। U equal to 0 meter per second. सुरुमा मानौ कि केमा छ? रेस्टमा छ। केमा छ? रेस्टमा छ। ल, अनि त्यसपछि अब यसमा चाहिँ तिमीले के गर्यो भनेपछि फोर्स अप्लाई गर्यो है। यसमा चाहिँ तिमीले फोर्स अप्लाई गर्यो, हरिजेन्टली अप्लाई गर्यो है। अनि त्यसपछि यो अब्जेक्ट सुरुमा एमा थियो, फोर्स अप्लाई गरेर तिमीले कहाँ पुगाइदियो? एबाट बीमा है। एबाट कहाँ पुगाइदियो? एबाट तिमीले बीमा पुगाइदियो, राइट। ल, सो यही मासलाई र फाइनल भेलोसिटी यसको भी भयो, मास त्यही छ है। र डिस्प्लेसमेन्ट एस प्रड्युस भयो टोटल, र एक्सेलरेसन ए आयो है, ठिक छ। भने यो कन्डिसनमा है, यो कन्डिसनमा तिमीहरूले के पढाएको छ भनेपछि initial velocity, final velocity, acceleration र डिस्प्लेसमेन्टलाई रिलेट गर्ने फर्मुला है, रिलेट गर्ने फर्मुला चाहिँ के पढाएको छ भनेपछि मैले च्याप्टर 3 काइनेमेटिकल इक्वेसनमा स्ट्रेट लाइन मोसनमा हुँदाखेरि युभिएएस लाई रिलेट गर्ने एउटा मात्रै फर्मुला लेखाएको थिएँ है, जुन चाहिँ मैले 3 नम्बरमा लेखाएको थिएँ। So V square equal to U square plus 2AS है। अहिले मैले रेस्टमा मानेको छु, इनिसियल भेलोसिटी 0 छ भने तिमीहरू यु को यु पनि राख्न सक्छौ है। So V square equal to U square के छ? यु 0 मानेको छु मैले, 0 भयो, प्लस 2AS। अनि त्यसपछि भी स्क्वायर अपन यो 2 लाई यो साइडमा डिभाइडमा इक्वल टु के हुन्छ? एएस है। और भी स्क्वायर बाई 2 भनेको एएस, यसलाई एउटा इक्वेसन भन है। ल, सो then ल, अब तिमीले फोर्स यदि डिस्प्लेसमेन्टसँग हरिजेन्टली प्यारलल अप्लाई गरेको छ भने फोर्स र डिस्प्लेसमेन्ट बिचको एंगल कति मानिन्छ? 0 डिग्री मानिन्छ है। किनभने तिमीले फोर्स कसरी अप्लाई गरेको छ? हरिजेन्टली, अर्थात् डिरेक्सन डिस्प्लेसमेन्टसँग के त? डिस्प्लेसमेन्टसँग प्यारलल, प्यारलल छ भने थिटा 0 हुन्छ। थिटा 0 छ भने वर्क डनको फर्मुला हुन्छ W equal to FS cos theta है। एफएस cos 0 भनेको 1, यानि कि W equal to FS मात्र हुन्छ। अनि एफ भनेको के हुन्छ? एफ भनेको एमए इन्टु एस हुन्छ है, इक्वल टु एम इन्टु है, M into AS, M into AS. AS को भ्यालु इक्वेसन 1 मा हेर्दा कति छ? भी स्क्वायर बाई 2 है, भी स्क्वायर बाई 2 हो। ल, so MV square by 2, MV square by 2। So यही वर्क डनलाई के भन्छ? इनर्जी भन्छ, काइनेटिक इनर्जी है। So this is the amount of work done stored in the form of kinetic energy है। So therefore यही वर्क डनलाई हामी के भनेर चिन्छौँ? काइनेटिक इनर्जी भनेको 1/2, 1/2 लाई अगाडि लेखेँ मैले, मास इन्टु भेलोसिटीको स्क्वायर है। ल, सो यसले चाहिँ वर्क डन अथवा वर्क डन नै हाम्रो के हो त? इनर्जी हो। त्यसैले वर्क डनको युनिट पनि जुल हुन्छ, काइनेटिक इनर्जीको युनिट पनि जुल हुन्छ, दुइटैको डाइमेन्सनल फर्मुला सेम पनि हुन्छ। यो कुरा पनि जानिराख है। Write any two physical quantities having same unit and dimension भन्यो भने अस्ति भर्खरै डाइनामिक्समा मैले भने लिनियर मोमेन्टम र इम्पल्स लेखे पनि हुन्छ। र यहाँबाट आयो इनर्जी, कुनै पनि इनर्जी होस्, इनर्जी र वर्क डनको युनिट पनि सेम हुन्छ, डाइमेन्सन पनि सेम हुन्छ है। ल, यो भयो हाम्रो काइनेटिक इनर्जी भनेको के हो भन्ने कुरा भयो है। अब चाहिँ हामी अर्को इनर्जी छ हामीले पढ्नुपर्ने, पोटेन्सियल इनर्जी है। के छ हाम्रो? पोटेन्सियल इनर्जी, जसलाई हामी लेख्छौँ P.E है, ठिक छ। र यो भनेको पोजिसन अथवा कन्फिगुरेसनको कारणले पोजेस गर्ने इनर्जी हो कुनै अब्जेक्टले है, ठिक छ। सो यो भनेको के हो भनेपछि यो सर्टकटमा डेफिनेसन लेखौँ, the energy है, the energy possessed by, ठिक छ, the energy possessed by a body है ड्यु टु its position है, ड्यु टु its position, ठिक छ, और कन्फिगुरेसन है, due to its position or configuration है, is called potential energy. र यसैले के भन्छ? पोटेन्सियल इनर्जी भन्छ, ठिक छ। ल, सो अब यो हाइटको कारणले हुने इनर्जी हो र तिमीहरू सबैले थाहा छ कि पोटेन्सियल इनर्जीको फर्मुला त सर एमजीएच हुन्छ, हामीले जमानामा पढाएको भन्छौँ है, ठिक छ। पोटेन्सियल एनर्जीको फर्मुला एमजीएच हुन्छ, तिमीहरूले सही पढाएको छ है। र इनर्जी भनेको it is the form of work done, work डनको एउटा फर्म मात्रै हो है, ठिक छ। र कुनै अब्जेक्ट जति बढी हाइटमा छ त्योसँग त्यति नै बढी पोटेन्सियल इनर्जी हुन्छ है। जस्तै कि तिमीलाई होलीमा कसैले एक तला माथिबाट लोला फाल्यो भने हाइट कम छ भने लोलासँग एक किसिमको पोटेन्सियल एनर्जी कम पोटेन्सियल एनर्जी भयो, तिमीलाई चोट लाग्छ। तर कसैले 5 तल्ला माथिबाट फाल्यो भने ऊ के छ, त्यो एकदमै बढी हाइटबाट चाहिँ तिम्रोमा फाल्या छ भनेपछि त्यो अब्जेक्ट जुन छ लोला है, त्यो लोला बढी हाइटमा छ भने हाइटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र एमजी अलमोस्ट कन्स्ट्यान्ट हुन्छ, पोटेन्सियल एनर्जी हाइटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। सो बढी हाइटबाट तिमीलाई लोलाले हानेको छ भने चोट पनि लाग्छ, तिमी एकछिन त रुन चाहेर पनि रुन सक्दैनौ है, ठिक छ, त्यस्तो किसिमको हुन्छ है। त्यो भएको हुनाले जति बढी हाइटमा चाहिँ बाट तिमीले ढुङ्गा फाल्यौ अथवा कुनै चिज फाल्यौ त्योसँग त्यति नै बढी इनर्जी हुन्छ, त्यसैले हामीले बढी चोट लाग्छ। जस्तै हामी झरना एकदमै माथिबाट वाटरफल खसिराखेको छ, झरना है, एकदमै माथिबाट वाटरफल खसिराखेको छ, हामी पानीमा जाउँ त बाफ्रे बाप, पानीको कारणले कति चोट लाग्छ हामीलाई। किन चोट लाग्यो त? किनभने त्यो वाटरफलको जुन वाटर छ त्यो पानीसँग एकदमै बढी पोटेन्सियल एनर्जी छ है, as well as kinetic energy पनि छ, किनभने मोसनमा पनि छ र भयङ्कर हाइटबाट पनि खसिराखेको छ भने त्यस कारणले गर्दाखेरि त्योसँग इनर्जी बढी छ र हामीमा खस्दाखेरि हामीलाई के हुन्छ, चोट लागेको महसुस हुन्छ है, ठिक छ। त्यो भनेको इनर्जी हो, इनर्जी बढी भएर त्यस्तो भएको हो, ठिक छ। ल, सो अब पोटेन्सियल एनर्जी पी भनेको एमजीएच कसरी हो भन्यो भने सो यो पनि वर्क डन हो है। So it is the work done. जस्तै कि कुनै चिज, मैले कुनै चिज यो चाहिँ यो ग्राउन्ड लेभल माने मैले, यो ग्राउन्ड लेभल हो है। So this is a ground level, right. ल, अब एउटा कुनै बल छ है, यसको मास चाहिँ एम छ, ठिक छ। ल, अब यो चाहिँ इनिसियली ओ देखि ए भनेको यो एच हाइट माथिबाट यो खस्दैछ मानौँ है, ठिक छ, खस्दैछ। So W equals to mg, ठिक छ। ल, सो यहाँबाट एबाट, अब्जेक्ट एबाट ओसम्म मुभ हुने बेला कति डिस्प्लेसमेन्ट प्रड्युस गर्दैछ, एच डिस्प्लेसमेन्ट प्रड्युस गर्दैछ है। ल, अब यो केसमा तिमीले पोटेन्सियल एनर्जी निकाल्नु पर्यो भने, पोटेन्सियल एनर्जी निकाल्नु पर्यो भने के बुझ्ने, वर्क डन है बाई फोर्स। अब फोर्सको काम यहाँ वेटले गर्छ, किन यो अब्जेक्ट एबाट ग्राउन्डतिर किन खस्दैछ, किनभने यो अब्जेक्टको वेट भर्टिकली डाउनवर्ड एक्ट गर्दैछ है, वेट भर्टिकली डाउनवर्ड एक्ट गर्दैछ अथवा वेट भनेको पनि फोर्स हो, त्यसैले वेटको युनिट पनि न्युटन हुन्छ, फोर्सको युनिट पनि न्युटन हुन्छ है। So work done by force है, वर्क डन बाई फोर्स, अहिले चाहिँ हाम्रो फोर्सको ठाउँमा वेट है, work done by weight in moving है, in moving distance H है। ल, सो अब वर्क डन बाई फोर्स भनेको फोर्सको काम एमजी ले गर्दैछ, अनि यहाँदेखि यहाँ आइपुग्दासम्म हाम्रो कति कभर भइरहेको छ डिस्प्लेसमेन्ट एच है। ल हो, त्यस कारणले है, के कारणले, त्यस कारणले पोटेन्सियल एनर्जीको फर्मुला हामी के लेख्छौँ, एमजीएच भनेर लेख्छौँ है। ल, त्यस कारणले पोटेन्सियल एनर्जीको फर्मुला एमजीएच हुन्छ है त। ल, सो यसरी त च्याप्टर सकियो है, किनभने हाम्रो च्याप्टर थियो वर्क, एनर्जी एन्ड पावर है। मैले वर्क भनेको के हो भनेर बताइसकेँ, कन्स्ट्यान्ट फोर्सले गर्ने वर्क डन कति हुन्छ भनिसकेँ, भेरिएबल फोर्सले गर्ने वर्क डन कति हुन्छ देखाइसकेँ। इनर्जी भनेको के हो, इनर्जीको दुईटा टाइप्स र यिनीहरूको फर्मुला कसरी आउँछ है, यो फर्मुला कसरी आउँछ है, यो फर्मुला कसरी आउँछ भनेर पनि म देखाइसकेँ। अनि त्यसपछि पावर, पावर भनेको के हो म सबै देखाइसकेँ। भनेपछि हाम्रो च्याप्टर त सकियो है, ठिक छ, सकियो होइन, ए यो त ट्रेलर थियो है, फिल्म अझै बाँकी छ है। यो चाहिँ हाम्रो एकदमै चाहिँ बेसिक कुराहरू भयो है, जुन चाहिँ तिमीहरूलाई यो च्याप्टर भित्रको मेन मेन कन्टेन्ट जसमा मैले आइएमपी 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 लेखेको छु, त्यो कन्टेन्ट पढाउनको लागि तिमीहरूलाई नभई नहुने बेसिक कुराहरू थियो, जुन चाहिँ तिमीहरूलाई धेरैलाई थाहा पनि थियो, ठिक छ। ल, सो अब यसपछि अब चाहिँ हामी एकदमै इम्पोर्टेन्ट टपिकतिर मुभ हुन्छौँ। अब जान्छौँ हामी वर्क एनर्जी थ्योरम है, जुन चाहिँ हाम्रो 2 मार्क्सको डेरिभेसनको लागि मोस्ट इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छ, ठिक छ। ल, सो यो चाहिँ हामी स्टार्ट गर्छौँ। वर्क एनर्जी थ्योरमको स्टेटमेन्ट के हो र यो कसरी प्रुभ गर्ने है त।